नमस्कार, म गणेश गुरुङ आज एउटा नयाँ भिडियो लिएर तपाईँ समक्ष आएको छु। आशा छ तपाईँहरू यसलाई मन पराउनुहुनेछ। हामी आज नेपालकै पहिलो होमस्टे सिलबारी गाउँ घुम्न गइरहेका छौँ। विशेष कुरा तपाईँहरूलाई यो मौसममा यदि यो बाटो आउनुभयो भने यो शीतले होला बाटो अलि चिप्लो छ। विशेष गरेर यदि कोही दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटरमा आउनुहुन्छ भने अलि होसियार भएर आउनुहोला। गाउँघरको बाटो एकदम सफा चिटिक्कको, हरियाली दायाँ बायाँ, अति नै मनमोहक छ। यति बेला भने हामी भुत्रुङखोला गाउँमा छौँ। भुत्रुङखोला गाउँमा हिँडिरहेका छौँ हामी यतिखेर। यहाँबाट दाहिनेतिर हेर्दा पारिपट्टि हिम श्रृङ्खला अनि अर्को अर्को पहाडहरू देखिन्छ। तर दुर्भाग्यवश आज अलिकति बादल लागेको कारणले हामीले त्यो हिमाल प्रष्ट रूपले देख्न सकेनौँ। नत्र भने खुल्ला मौसम, बादल नलागेको बेला हामीले यहाँबाट हिमाल हिम श्रृङ्खला, अन्नपूर्ण हिम श्रृङ्खला यहाँबाट एकदम राम्रोसँग देख्न सक्छौँ। यतिखेर हामी महाजु भन्ज्याङ आइपुगेका छौँ। यो महाजु भन्ज्याङबाट खिचिएको दृश्य हो। तपाईँ हेर्न सक्नुहुन्छ पारिपट्टि अलिअलि हिम श्रृङ्खला देखिएको छ बादलको भित्र, अनि यो अर्को अर्को पहाडहरू तपाईँ देख्न सक्नुहुन्छ। महाजु भन्ज्याङबाट अति नै राम्रो भ्यू देखिन्छ।
यहाँ आएर थाहा लाग्यो महाजु भन्ज्याङ निकै व्यवस्थित तरिकाले बनाएको रहेछ। यहाँ सानो सानो पिङहरू, बस्नको लागि स्पट, अनि यसरी गोलो गोलो बनाएर, अनि यसरी ढुङ्गे खर्केटी पनि अति राम्रो बनाएको रहेछ। बस्नको लागि बेन्चहरू। यो मौसममा त यो अति नै मनमोहक छ। माथि अलि डाँडामा गएपछि यसको चारैतिरको भ्यू तपाईँले पारी पारी सबै गाउँहरू यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट पारी त्यो सिरुबारी, घन्टे देउराली अनि रापकोट, सल्यान, लामडाँडा हुँदै यो पारिपट्टि सानो देखिएको चाहिँ दरुङ हो। अनि यो तल चाहिँ यो हिले, यो म्हाजुकै गाउँ हो।
खै त हल्लिएकै छैन।
अब हामी लगभग म्हाजु गाउँ आइपुगेको छौँ। यो हामी चाहिँ अहिले हिलेमा हिँड्दैछौँ। अब अलिकति तल झरेपछि अब मेरो दिदीको घर आउँछ।
अगाडि नै बाटो
हामी पहिला दिदीको घर मासखेरीमा पस्छौँ अनि त्यसपछि बल्ल फेरि सिरुबारी जान्छौँ है त।
अगाडि नै बाटो छ।
तिमी र म यहाँ गाडीमा झरेको भए त तिम्रो आएको थियो नि, यहाँ गाडीमा झरेर आयो नि, ऊ त्यहाँ तल कुवामा गएर मुख धोएर गएको।
अँ।
हामीले गाडीमै छोडेको थियो नि त त्यो सुन्तला, त्यो ल्याएको सुन्तला गाडीमै छोडेर गएको नि त।
आम्मा, त्यो यो बाटो त यस्तो खतम थियो। गाडीमा त्यति साह्रो झ्याकेको त यही बाटो आउँदा होला हौ, मलाई याद भएको सानो।
ओह्रालो कस्तो थियो क्या त, ग्याल्ट्याङ ग्याल्ट्याङ ग्याल्ट्याङ।
ऊ कुवा गर्दै
फाइनली हामी हाम्रो दिदीको घर आइपुग्यौँ।
प्रभात ढिलो प्रभात हो।
निकै वर्षपछि बल्ल आज दिदीको घर आइयो। है दिदी तल हाम्रो स्वागतमा भन्नु पर्यो, तल उभिरहनु भएको छ।
ल आज हामी दिदी आएको छौँ है त। यो त आँटी,
यो दिदीको घरमा जाने तगारो हो। तगारो भनेको गाउँको गेट जस्तै हो, बजारमा गेट जस्तै यो गाउँको तगारो पनि गाउँघरको गेट हो।
ओहो,
अब मेरो श्रीमती, ए मेरो छोरा, ल मेरो भेनाजु
सरले हाम्रो सानो सरले चलाएको गाडी हाम्रो फुपू
अनि मेरो दिदी।
भए ढोक्यो
आमासँग भेटिएको है त त्यसलाई।
अनि म त फेरि बिहान उहाँ केही काम परेर खाएन होला, अनि नाउडरामा आएर यिनीहरू खान लाग्यो के हो।
खै यता पनि यसो ढोगिदिउँ।
नरोकी नरोकी
भयो भयो, ढोक्यो ढोक्यो छ दिँदिनँ।
ओहो, ल
नरोकिकन होइन।
ल हेर गाउँघरमा यस्तो फुल। ल
बाहिर बाहिर देख्लो टी मैलासित र।
यो हो नल, यसरी नल लगाइन्छ गाउँघरमा। ल हेर,
जन्मिदी ल चाहिले खैले खय थेउ त उनी, खय गरिदिने, खय स्कुल ल्याउ त उनी, खय लेख्यौ नि, कति लसी बल्ल हुन्थ्यो विशेषमा भन्ने चया हाँस्यो छाउरो भोजो बुद्धि हाल्यो जात।
ल हेर गाउँमा फर्सी कति राम्रोसँग राखेको छ। हाम्रो दिदीको भैँसी हेर ल, यसको दुध त हाम्रो पोखरा नै पुग्छ नि बेला बेला। पोखरा यसको दुध मोही पुग्छ। यी यसलाई कुँडो यसरी पकाइन्छ यहाँ गाउँघरमा। हो घाँस।
दिदीको घरको सागबारी, यो लसुन, यो साग हो, यो मलखात भन्छ यसलाई, मल यहाँ राख्ने ठाउँ हो। त त्यो टौवा, परालको टौवा भनिन्छ यसलाई। अनि यो यी दिदीकोमा निबुवा पनि फलेको रहेछ यति राम्रोसँग, यो निबुवा हो। यो चाहिँ गोबर ग्यास हो। यहाँबाट ग्यासबाट गोबर हालेर यहाँबाट ग्यास निकालिन्छ, खाना पकाउने ग्यास। यो मेरो दिदीको घरमा मैले आफ्नो बाल्यकालको धेरै समय बिताएको छु दिदीसँग।
नि बाबुलाहरू खै त्यसरी आँखासम्म मकै नखल्ने खाना खान्छ।
भान्जा भान्जीहरू सानो हुँदा म यहाँ कतिपटक गाउँबाट कहिलेकाहीँ म हप्ताको दुईचोटि पनि आएको छु यहाँ दिदीलाई सहयोग गर्न, दिदीलाई भेट्न, भान्जा भान्जीलाई लिन।
ए।
कन्यो फोक्ने कि बिमुदा आँखा सुम्बिवा। ए चु चु नासा तुरु ऐठु। ए पोर मैले संगी किरो मुला।
त्यसमा फेरि मान्छेहरू पनि छ, उ गर्दै गरेको के हुन्छ होइन, गाउँमा बसेर पिकनिक खाएको खाए पनि बसिरहेको थियो कि न।
खेलेछ। यो पिङ हालेको त अस्ति उसमा होला नि।
जौरै झैन।
दसैँमा हाल्यो होला कि निकालेको छैन कि आज।
ए लौ चय ठिक।
पहिला यहाँ तल टन्नै खेत थियो, धान उमारिन्थ्यो। अब अहिले मान्छे छैन, पुरा जङ्गल भएको छ, पुरा उत्तिसको रुखहरू उम्रेर पुरा जङ्गल भएको छ तलतिर। यो पारी देखिएको यो चाहिँ सिरुवारी हो। अहिले हामी खाजा खाएर त्यहीँ जाने हो घुम्नलाई। यही हो नेपालको पहिलो होमस्टे भनेर मैले अघि भनेको सिरबारी गाउँ। यो चाहिँ मेरो दिदीको घर हो। कति राम्रो छ ल गाउँको घर हेर्नुहोस्। ए ढुङ्गाले छाएको रातो चट्टको ठुलो आँगन छ। यहाँनिर बिहानदेखि बेलुकासम्म घाम लाग्छ मजासँग जाडोको बेलामा। ए यति राम्रो छ, सफा छ, रोप्यो भने नहुने केही छैन गाउँघरमा।
तिमी भाँडो हामीसी बानी नहुन्छ त्यहाँ भाँडो म्याउले म्याउ बेला ठिक त छ। चुलै कसी फेरि हुन्छ नि, कसी आफै हुन्छ। पोच चुलै पोच चुलै पोचाइ लगाइदिनु त्यहाँ।
ल हेर्नुहोस् गाउँघरमै टन्न यो यसरी तहतमै थाल बटुकहरू मिलाएर राख्ने यो। ल हेर्नुहोस् यो घरभित्र यो हो मकै, मकैको जुतो, यो मकैलाई स्टोर गरेको गाउँघरको पाराले। ल अब हामी चाहिँ सिरबारी गाउँतिर गयौँ है त। दिदीको घरबाट सिरबारी गाउँ जानलाई हामी गाडीमा गयो भने लगभग 10 मिनट लाग्छ। पोखराबाट सिरबारी आउनलाई लगभग 2 घन्टा लाग्छ। एकदम सजिलो छ, बाटो पनि एकदम राम्रो छ। घुम्न आउन चाहने मान्छेहरू पोखराको भिडभाडदेखि अलिकति पर शान्ति ठाउँमा जाउँ, नजिकै सफा सजिलो भनौँ भने अब सिरबारी आउन सक्नुहुन्छ। यति बेला हामी लगभग सिरबारी आइपुगेका छौँ। यो पञ्चमूल हो। यहाँको यो एरियाको भन्नुपर्छ सबभन्दा ठुलो स्कुल छ। पहिले पहिला दरुङबाट पनि यहीँ नै पढ्न आउँथ्यो। हामी अहिले अब लगभग लगभग हामी अब सिरबारीको मेन गाउँमा आइपुग्न लागेका छौँ त। ल अब हामी चाहिँ यो नेपालकै पहिलो होमस्टे गाउँ सिरबारी आइपुग्यौँ। यो लुँदाको झन्डाहरू तपाईँ देख्न सक्नुहुन्छ, यति राम्रोसँग मिलाएर राखेको छ यहाँनिर। यो चाहिँ बाटोको छेउछेउमा यसरी रङ्गी बिरङ्गी लुँदाको झन्डाहरू यसरी राखिएको छ। हामी चाहिँ अब अलिकति अगाडि यहीँ बस देख्न सक्नुहुन्छ, त्यो चाहिँ बस पार्क हो। यो पारी देखिएको यो गाउँ चाहिँ कुर्ले हो, यसलाई कुर्ले भनिन्छ है त। आरू चौर भएर यदि तपाईँ यता आउनुभयो भने, जानुभयो भने त्यो चाहिँ कुर्ले गाउँ भएर जानुपर्ने हुन्छ। यो चाहिँ हिमालयन गोर्खा स्मारक रहेको रहेछ यहाँ। यो चाहिँ यसको माथिको लोगो चाहिँ यो रोटरीको जस्तो लाग्यो मलाई, रोटरीको पनि लोगो छ माथि, सायद रोटरीको सहयोगमा बनाएको जस्तो लाग्यो मलाई।
वाह।
यो चाहिँ यो पुरानो बाटो हो। पहिला पहिला मोटरको बाटो नहुँदा हामीले महाजु, सिरबारी यता हाम्रो गाउँ आउनु पर्दा यो बाटो युज भएर आउँथ्यौँ। यो चाहिँ मान्छे हिँड्ने बाटो हो। यसरी त्यतिखेर पनि यो बाटोलाई यसरी राम्ररी ढुङ्गाले छापेको थियो। झन् अहिले त झन् अति नै विकसित भएको छ, एकदम सफा छ यहाँ। यो सिरबारी गाउँमा म निकै पटक गएँ। यहाँ प्रायःजसो आन्तरिक पर्यटकको प्रत्येक दिन आन्तरिक पर्यटकको घुइँचो नै हुन्छ यहाँनिर। प्रायःजसो आन्तरिक पर्यटकहरू मैले अघि नै भनिहालेँ, जो बजारको भिडभाडदेखि अलिकति शान्ति खोज्छ उनीहरू चाहिँ सिरबारी घुम्न जान रुचाउँछन्।
उता घुमाऊ।
यतिखेर भने हामी सिरबारीको गुम्बामा आइपुगेका छौँ है त। यो सिरबारीको यो गुम्बा पनि निकै पुरानो गुम्बा हो। पहिला हाम्रो लामा साइनो दाई उहाँ हुँदादेखिको यो गुम्बा हो, सायद उहाँको बाउबाजेको पालादेखिकै होला। यो गुम्बाभित्र अहिले चाहिँ बन्द रहेछ।
पछिल्लो पटकमा आउँदाखेरि हामी गुम्बाभित्र पसेका थियौँ। दाई जीवितै हुनुहुन्थ्यो। दाई अहिले बुद्धलोक प्राप्त गर्नुभयो। अहिले चाहिँ उहाँको छोरा रिता हुनुहुन्छ। उहाँ चाहिँ अहिले यतिखेर पोखरामा हुनुहुन्छ। यो गुम्बा पनि अति सुन्दर तरिकाले यति राम्रोसँग सफा बनाइएको छ।
एकचोटि काइँला भएर आएको त बर्खामा आएको नि, बयलमै फसेर त्यो जिप लिएर आएको कि।
जिप त फसेर गइहाल्यो।
स्कोर्पियो फसेको पछि अनि ऊ मगाएर ट्र्याक्टर मगाएर अनि बल्ल ल्यायो।
बनिसकेछ।
गाउँहरूमा दाउरा चिरिन्छ यसरी भन्ने कुरो भएन।
सिरुवारी सामुदायिक होमस्टेमा।
ल।
उहाँले भिडियो गर्नुभएको।
घान्द्रुमा भनौँ नै।
फुलहरू कति मजाले फुलेको यो ठाउँमा।
ल यो चाहिँ यति राम्रोसँग फुल फुलाएको छ यहाँ। लगभग लगभग प्रत्येक घरमा मैले देखेँ यो फुलहरू चाहिँ प्रत्येक घरमा रहेछ है। यति राम्रोसँग यो पनि होमस्टे नै हो। यो अगाडिको घर, यसको अगाडि हेर्नुहोस् फुल कति राम्रोसँग, यति राम्रोसँग दायाँ बायाँ यसरी फुल र बिचमा यस्तो बाटो, त्यो चाहिँ अगाडिको चाहिँ होमस्टे हो। यो चाहिँ क्याप्टन रुद्रमान गुरुङको स्मारक हो। सिरुबारीको विकासमा उहाँको ठुलो भूमिका अनि योगदान रहेको छ। सिरुबारी गाउँ अति नै सफा छ, सुन्दर छ, चिटिक्क परेको छ। सबभन्दा विशेष कुरा पोखराबाट जान आउनको लागि एकदमै सजिलो छ, बाटो पनि एकदम राम्रो छ। छन त अरू अरू गाउँहरू पनि छन्, तर कई ठाउँमा अलिक जान आउनलाई अलिक जटिल हुन्छ, तर सिरुबारी जानको लागि एकदम सजिलो।
अर्को आयो बाबु, अर्को आयो राम्रो।
पोखराबाट 2 घन्टामै पुगिन्छ। अनि मैले अघि नै भनिहालेँ, यदि भिडभाडबाट अलिकति शान्त वातावरणमा 1-2 दिन बिताउन चाहनुहुन्छ भने तपाईँ सिरुबारी जान सक्नुहुन्छ।
त्यता होइन होला बाबु, यता माथि।
आउनुहोस् सिरुबारी घुम्नलाई। यो नेपालकै पहिलो नमुना गाउँ, होमस्टे गाउँ हो।
त्यो गर्ने हो।
दुईचोटि आयो माथि जान सकिँदैन।
अब हामी फेरि महाजुतिरै फर्किँदैछौँ। रमाइलो घुमघाम गरियो, रमाइलो घुमघाम भयो सिलबारी गाउँको। अब हामी फेरि हामी दिदीको घर मासकेरीतिर फर्किँदैछौँ गाडीमा। त्यहाँ एकछिनको विश्रामपछि खाना खाएपछि अनि फेरि हामी पोखरा फर्किन्छौँ।
खाने खाने खाइदिने।
ए गुम्बाबाट अलि माथि त्यो पिकनिक खाने ठाउँ छ नि,
गुम्बासम्म हो।
टोटल
लास्ट नायक, Last corporal,
लेख्न त है।
कति धेरै लैदिएँ अलिकति लाउनु।
Last corporal.
चाँडै चाँडै बढिदिनु गाँसी पनि त्यसले गोर्खा मेजर त राउ।
बनाइदियो भने त भोलि भइदिन्छ नि के।
भोलि भइदिन्छु, भोलि नै बनाइदिएर
बनाइदिए त है,
बनाइदियो त।
राखोस् त नि।
बनाइदिए त छिटै भइहाल्छ नि होइन? अब नम्बर आउनु पऱ्यो।
कुन हो बाजेले तपाईँ, कुन हो बाजेले आशिष दिनु त छिटै होला जस्तो भयो।
पालो पालो कुर्नु पर्यो। अँ, कस्तो खोल्यो।
मान्ने र हो नि, हो त्यसरी सबैले मान्ने सोध्ने खोज्ने हो है।
मान्ने त
मान्ने त अब कामलाई मानेर
कामलाई मान्ने हो, त्यो कुरो हो, त्यो कुरो कामलाई मान्ने हो।
कामलाई मान्ने, कामलाई मान्ने त त्यसरी भयो, मान्ने कामै गर्छ नि।
कामलाई मान्ने हो, ठिकै छ।
बिस्तारै बोल्नु।
बिस्तारै बोल्ने त फेरि चलनै छैन क्या, यो छ क्या फेरि कुरो गर्ने।
बिचरा बोलेर कसले सुन्छ, खायो ढङ्गले तुला पुरी खारे आफूले भन्छ।
बिस्तारै त बोल्न त मैले त
तर चाहिँ नि बिहान ट्याक्कले दिने
बिल तुरल कोरी के न आएको हो मिमारी
ले पाएको
प्रोनाउन्सिएसन
झन् भोलि ओछुलिन चुइ खामी ल्याउरिगे खाता पोमिल ल्याउरिगे
हस् हस्
मेरो यो भिडियोलाई अन्तसम्म हेरेर मेरो साथ दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई हार्दिक धन्यवाद।
सुन्नुहुन्छ।
यसरी फुल जस्तै है।
भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
भयो भयो
साथै तपाईहरुको प्रतिक्रियाको हमेसा हमेसा
गे मानि मु निरोगी चल्नु
पर्खाइमा रहनेछु।
नगर्नु।
आऊ निरोगी चल्नु कति वर्षमा सदस्य
कस्तो खालको भिडियो तपाईहरुलाई मनपर्छ कृपया प्रतिक्रियामा अवश्य पनि जनाउनुहोला। म कोसिस गर्नेछु योभन्दा अझै राम्रो राम्रो भिडियो बनाउनलाई।
आऊ
तबसम्म हजुरहरूको समय शुभ
यिनीहरूको सदस्य।
सदस्य होस् होस् घरको सदस्य पुरा गर्न पाए भयो।
रहोस्। धन्यवाद, नमस्कार।
मम्मी बिना त सबै अधुरो, सबै कुरो अधुरो छ।
हो त
मम्मी बिना त सबै कुरो अधुरो छ होइन?
हात सृष्टि धानेमै
मम्मी भनेको कुरो, मम्मी बिना सब अधुरो छ। मम्मी बिना त सब अधुरो छ क्या, जति जे भने नि।
हो त नि।
तोलाले त लक्लाई।
तँलाई।